आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम बीमा बहसको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आजको कार्यक्रममा हामी अजोड इन्सुरेन्स लिमिटेडका प्रमुख कार्यकारी अधिकृत कुमार बहादुर खत्रीसँग खास बीमा बहस गर्दैछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। विक्रमसम्म 2075 साल असार 21 गतेदेखि कारोबार सुरु गरेको अजोड इन्सुरेन्स लिमिटेड यो छोटो समयमा नै निर्जीवन बिमाको पर्याय बन्न सफल भइसकेको छ। यो छोटो समयका बीच अजोड इन्सुरेन्सले आफ्नो अब्बल ब्रान्ड मात्र बनाउन सफल भएको छैन, बरु निर्जीवन बिमाका लागि दह्रो विकल्पका रूपमा आफूलाई बीमा बजारमा उभ्याउन समेत सफल भएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत कुमार बहादुर खत्रीको कुशल नेतृत्वले अजोडको सफलतामा जोड मात्र दिएन, बरु अजोड इन्सुरेन्स निर्जीवन बीमा सेवा प्रदायक कम्पनीहरूमाझ एक नमुना कम्पनी समेत बन्न सफल भएको छ। र अजोडलाई सफल बनाउने यात्राका नेतृत्वकर्ता उनै कुमार बहादुर खत्रीसँग आज हामी निर्जीवन बिमाका बारे खास बहस गर्दैछौँ। त्रिभुवन विश्वविद्यालयबाट एमबिए गरेका खत्री 2051 साल फागुन 8 गते नेपाल इन्सुरेन्स कम्पनीको विकास अधिकृत हुँदै इन्सुरेन्स क्षेत्रमा प्रवेश गरेका थिए। त्यहाँ 9 वर्ष काम गरेपछि तत्कालीन एनबी इन्सुरेन्समा 2 वर्ष र विक्रमसम्म 2062 साल श्रावणदेखि लुम्बिनी जनरल इन्सुरेन्समा 13 वर्षसम्म काम गरे पश्चात अजोड इन्सुरेन्स कम्पनीको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी पाएका थिए कुमार बहादुर खत्रीले। र उनै खत्रीसँग सहकर्मी रेखा चन्दले आजको अङ्कमा निर्जीवन बिमाबारे खास बीमा बहस गरेकी छिन्।
स्वागत छ सर कार्यक्रममा।
Thank you.
जस्तो बैंकले गर्ने संस्थागत एजेन्ट पनि काम बन्द भयो, यो बन्द हुनु ठिक थियो वा के थियो, कसरी हेर्नुहुन्छ यसलाई?
होइन, बन्द हुनु अहिले त गरेको छ मोनिटरी पोलिसीले होइन, तर पनि अब बिमा समितिले एजेन्ट के अरे अभिकर्ता खारेजै गरिसकेको अवस्था चाहिँ होइन। चैतसम्म उनीहरूको, चैत मसानसम्म उनीहरूको एजेन्सी चाहिँ कायम छ। तर अब कतिले गरेका छन् कतिले गरेका छैनन् त्यो आफ्नो उसमा होला। तर यसलाई खारेजै गर्नुभन्दा पनि यसलाई एउटा चाहिँ व्यवस्थित रूपले एउटा निर्देशिका बनाएर अलिकति व्यवस्थित गर्दा चाहिँ उपयुक्त हुन्थ्यो होला। हालाकि अब अहिले यो जनरललाई चाहिँ यो खारेजीले कुनै असर गर्दैन, किन अटोमेटिक बिमा जनरलमा गर्नुपर्ने बिमाहरू जति छन् त्यो बिमा नगरिकन ब्याङ्कले लोन दिँदैन। त्यसले गर्दा जनरललाई चाहिँ ग्राहकले गरे पनि ब्याङ्कले गरे पनि बिमा त गर्नै पर्छ। तर पनि अझ पनि हामी के भन्छौँ भने यसलाई चाहिँ खारेज भन्दा पनि व्यवस्थित गरेर जानु उपयुक्त हुन्छ जस्तो लाग्छ हामीलाई।
देशको अर्थतन्त्रमा बीमा कम्पनीहरूले कस्तो टेवा पुर्याइरहेका छन्?
समृद्धिको नारा लिएको छ नेपाल सरकारले होइन। कुनै पनि संरचना, कुनै पनि अब आयोजना र कुनै पनि अब यो एक्सपोर्ट इम्पोर्ट सामानहरूको गर्दा बिमा नभइकन हुँदैन। त्यसले गर्दा समृद्धिको लागि बिमा अति जरुरी छ। र अहिले पनि हेर्ने हो भनेदेखि तपाईँको करिब 6%को जिडिपीमा लगभग 3%को जिडिपी चाहिँ बिमाको योगदान रहेको देखिन्छ। त्यसले गर्दाखेरि नेपालको अर्थतन्त्रमा के अरे बिमाको ठुलो हात छ भन्ने त त्यसै पनि सिद्ध हुन्छ।
जस्तो बिमा कम्पनीहरू सेवामुखी भन्दा पनि नाफामुखी भए भन्ने छ नि,
यो बिमा भन्ने नै सामाजिक सेवा हो होइन। यो यसले चाहिँ पूर्ण रूपले नाफालाई मात्रै ध्यान दिन सक्दै सक्दैन, किनभने हामीले एउटा कसैको सम्पत्ति सुरक्षाको जिम्मा लिएर बसेका हुन्छौँ र भोलि त्यो भवितव्य पऱ्यो भने त्यसलाई चाहिँ एउटा क्षतिपूर्ति दिने हिसाबले गएको हुन्छ। हामीले सानो पैसा लिएर गरेका हुन्छौँ। हुन त के भने अब 100वटा घटना बिमा गर्दाखेरि एउटा घटना घट्ला अथवा दुईवटा घटना घट्ला भन्ने त्यो प्रोभाबिलिटी हेरेर चाहिँ बिमा गरिएको हुन्छ। तर बिमालाई नाफा भन्दा पनि सेवामुखी नै बनाउनुपर्छ, सामाजिक उत्तरदायित्व वहन पनि गर्नुपर्छ। साथसाथै अब यसका स्टेक होल्डर लगानीकर्ताहरू पनि हुन्छन्, उनीहरूले स्वाभाविक रूपमा के अरे रिटर्न त खोज्छन् नै, तर रिटर्नको साथसाथै हामीले चाहिँ त्यो नाफालाई मात्रै हेरेर जाने होइन कि अब एउटा समाज सेवा, देश विकासका साथसाथै अब स्टेक होल्डर अब के अरे लगानीकर्ताहरूलाई पनि रिटर्न पनि दिने हो। तर हामी पूर्ण नाफामुखी चाहिँ छैनौँ, हामी सेवामुखी हुँदै नाफा पनि हामीलाई आवश्यक छ, हामी आर्जन गर्छौँ।
जस्तो सरकारले बीमा क्षेत्रको विकासका लागि के पहल गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
पहिलेको स्थिति र अहिलेको स्थिति अलिकति भिन्न छ। अहिले त नेपाल सरकारले पनि बिमालाई अलिकति प्रायोरिटीमै राखेको छ होइन। पहिले भन्दा अहिले त धेरै कुराहरूमा चाहिँ बजेट वक्तव्यहरूमा पनि आएछन्। अब लघु बिमाहरू, कृषि बिमाहरूलाई प्रायोरिटीमा राखेको छ होइन। त्यस्तै अब यो के अरे स्वास्थ्य बिमालाई प्रायोरिटीमा राखेको छ र स्वास्थ्य बिमा बोर्ड गठन गरेर नेपाल सरकारले काम गरिरहेको थियो र हामीले यो पटक पटक विभिन्न फोरममा बोल्दै आएको कुरा हो, नेपाल सरकारले बिमा गर्ने होइन, व्यवस्था गरिदिने हो होइन। र अहिले वर्तमान अर्थमन्त्रीज्यू पनि त्यो कुरामा सहमत भएको जस्तो देखियो। अस्ति पुनर्बिमाको कार्यक्रममा पनि उहाँले बोल्नुभयो, जसको जे काम हो त्यसले त्यो गर्नुपर्ने छ, बिमाको काम बिमा कम्पनीले गर्नुपर्ने छ, नेपाल सरकारले गर्ने काम नेपाल सरकारले गर्नुपर्ने रहेछ भनेर। र त्यो निकट भविष्यमा बिमा कम्पनीकै उसमा आउँदैछ होइन। त्यसले गर्दाखेरि अझ पनि धेरै गर्नु छ नेपाल सरकारले, यतिले चाहिँ पुग्दैन होइन। अब जस्तो माइक्रो इन्सुरेन्समा कराउँदा कराउँदा भ्याट छुट भयो, यो अनुदान अहिले पनि छ, त्यसले गर्दा माइक्रो इन्सुरेन्स जुन लेभलमा बिमा हुनुपर्ने त्यो हुन सकेका छैन। त्यस्तै बिमा समितिले 2075 साल माघ 1 गतेबाट सम्पत्ति बिमा निर्देशिका 2075 ल्यायो होइन। लगभग अब यो माघ पुस मसान्तमा एक वर्ष पुग्छ। त्यति बेला बिमा समिति अथवा नेपाल सरकारको उद्देश्य पनि के थियो भनेदेखि घर बिमालाई चाहिँ अलिकति प्रायोरिटीमा राखौँ, घर बिमाको दायरालाई बढाउँ भनेर रेट घटाएको थियो। र अहिले तपाईँले मान्नुहोस् एक दिनमा 10 रुपियाँ मात्रै बचाउने हो भने एक वर्षमा उसले 1 करोडसम्मको आफ्नो घर बिमा गर्न सक्छ। र ती कुराहरूमा जुन अब हामीमा बिमा सम्बन्धी जनचेतना चाहिँ नभए होइन, जनचेतना छ, बिमा गराउनु पर्ने छ चाहिँ हो, तर ह्याबिट छैन हामीसँग। माइक्रो इन्सुरेन्समा भ्याट छुट दिनुपर्ने देखिन्छ। र अर्को नेपाल सरकारको नाममा भएको प्रपर्टीहरू पनि नेपाल सरकारले बिमा गर्न सुरु गर्नुपर्छ। त्यसले गर्दा एउटा समाजमा सकारात्मक सन्देश जान्छ, कमसेकम यो नेपाल सरकारले त गर्दो रहेछ भने हामीले गर्नुपर्छ भन्ने पनि हुन्छ होइन। यी कुराहरूमा आगामी दिनमा नेपाल सरकारको ध्यान गयो भने बिमाको क्षेत्र उज्जवल पनि हुन्छ, बिमाको बजार पनि वृद्धि हुन्छ र बिमाको दायरा पनि बढ्छ।
जस्तो बिमा कम्पनीहरू धेरै भए मर्जरमा जानुपर्छ भन्ने चर्चा पनि उठिरहँदा यस्तो साँच्चीकै यस्तो नीति आयो भने चाहिँ यसको तयारीमा हुन्छ कि हुँदैन अजोड इन्सुरेन्स?
अब मर्जरमा भोलि जालान कुनै उ गर्ला, अब अहिले तत्काल मर्जरमा जाने मैले त देख्दिनँ सम्भावना, कुनै पनि कम्पनी जाने त्यो सम्भावना म देख्दिनँ। तर भोलि अब क्रस होल्डिङको कुराहरू आयो र त्यसलाई चाहिँ अलिकति के अरे बिमा समितिले चाहिँ निगरानीमा राख्यो र उनीहरूलाई चाहिँ अलिकति च्याप्यो भने मर्जरमा अलिकति जाने स्थिति होला। रह्यो अब हामी चाहिँ अहिले तत्काल मर्जरमा जाने स्थिति छैन, किनभने हामी 1 अरबको क्यापिटलमा आइसकेका हौँ। बाध्यकारी नियम आयो भने चाहिँ त्यो बेलामा सोच्ने कुरा हो, तर अहिले हामी चाहिँ अब मर्जरमा जाने पक्षमा अथवा त्यो हाम्रो सोचाइ छैन।
हजुर, जस्तो विशेष गरी निर्जीवन बिमा कम्पनीहरूले बिमा गराउँदा भनिअनुसार क्लेम नदिने वा कम दिने वा नियत नै कम दिने हुन्छ भन्ने आरोप पनि छ नि।
अब काहीँ कतै होला आफ्नो ठाउँमा होला, तर अजोडको केसमा त्यो लागू हुँदैन। हामीले अहिले छोटो लगभग सञ्चालनमा आएको 1.5 वर्षको अवधिमा जुन हिसाबले हामी मार्केटमा पुगेका छौँ, हामीले प्रिमियम कलेक्सन गरेका छौँ, हाम्रो एप्रोच पुऱ्याएका छौँ, त्योलाई हेर्दाखेरि हामीले क्लेमलाई चाहिँ प्रायोरिटी नै दिएका छौँ। जस्तो हामीले 2 लाखसम्मको क्लेम चाहिँ फास्ट ट्र्याकबाट तिर्छौँ, हामी सर्वेयर पठाउँदैनौँ। र त्यसको इम्प्याक्ट के पनि देखियो भने अहिले हामीले करिब करिब सङ्ख्यामा हेर्ने हो भने 90% क्लेम हामीले दाबी भुक्तानी गरेका छौँ, 10% क्लेम चाहिँ यो के अरे पेन्डिङमा छ। र रह्यो एकाध केसहरू, कुनै फ्रड केसहरू आएको केसहरू बाहेक हामीले हाम्रा ग्राहक सन्तुष्ट बनाएर पठाएका छौँ। र कुनै पनि के अरे ग्राहकले, दाबी पाउने ग्राहकले अजोड इन्सुरेन्सले चाहिँ मलाई दाबी भुक्तानीमा चाहिँ अप्ठ्यारो पार्यो, समस्या पार्यो अथवा कम दियो भन्ने त्यो अहिले पाइएको छैन। र यसैको इम्प्याक्ट हो कि आज हामी यो अवस्थामा छौँ।
हजुर, अजोड इन्सुरेन्समा दाबीको प्रक्रिया कतिको सहज छ?
होइन, हाम्रो त एकदम सिम्पल छ। हामी के भने कुनै पनि 2 लाखसम्मको घटना घट्यो भनेदेखि चाहिँ 2 लाखसम्मको आयो भने हामीलाई स्पोर्टको फोटो चाहियो दुई चारवटा, त्यो फोटो, अनि ग्यारेजमा लगेर मोटरको हकमा ग्यारेजमा लगेर इस्टिमेट चाहियो। त्यो दुईवटा चिज आइसकेपछि हामी अफिसमै हाम्रा के भने क्लेम दाबी विभागका साथीहरूले हेर्नुहुन्छ र उहाँहरूले क्यालकुलेसन गर्नुहुन्छ, तपाईँको यति पैसा आउँछ भन्नुहुन्छ। ऊ एग्री भयो भने उसलाई ल तपाईँ गाडी बनाउँदै गर्नुहोस्, हामी चाहिँ क्लेम प्रोसेस गरिदिन्छौँ भन्छौँ, हामी चेक बनाएर पठाइदिन्छौँ, उहाँहरूले गाडी बनाउनुहुन्छ। र हामीले के भने रिजिड भएर यो पनि डकुमेन्ट चाहिन्छ त्यो पनि डकुमेन्ट चाहिन्छ भनेर हामी बस्दैनौँ। कुनै डकुमेन्ट नभए पनि हुन्छ भने हामी त्यो डकुमेन्टहरूलाई हामीले छोडिदिन्छौँ र नभई नहुने डकुमेन्ट चाहिँ हामी लिनैपर्छ। त्यो भोलि हाम्रो पनि अडिट हुन्छ, विभिन्न निकायहरूले हेर्छ होइन ती कुराहरूमा। र अहिले हाम्रो एकदमै सरल छिटो छरितो चाहिँ दाबी प्रक्रिया हामीले अपनाएको छौँ, जुन कुरो व्यवहारमा पनि देखिएको छ, हामी त्यो सक्सेस पनि छौँ।
हजुर, जस्तो बिमितको क्लेमको अपेक्षा र भ्यालुएसनमा ठुलो अन्तर आउनुको कारण चाहिँ के होला?
त्यस्तो ठुलो अन्तर त आउँदैन भ्यालुएसनमा होइन।
हजुर हजुर।
अब तपाईँको कहिलेकाहीँ के हुन्छ भने अन्डर इन्सुरेन्स विवाद कहाँनिर आउँछ भने कहिलेकाहीँ ब्याङ्कले गर्दाखेरि चाहिँ आउँछ होइन। उनीहरूले भ्यालुएसनमा बिमा नगराएर उनीहरूले लोन एमाउन्टमा बिमा गरिदिँदा कहिलेकाहीँ समस्या आउने हो। तर त्यो पनि यो 2072 सालको महाभूकम्पपछि चाहिँ त्यो पनि सुध्रिएको छ अहिलेको अवस्थामा होइन। पहिले चाहिँ लोन एमाउन्टमा कति कति कुनै केसहरू चाहिँ लोन एमाउन्टमा गरिदिने भएको हुनाले भ्यालुको चाहिँ उसको भ्यालु बढी हुने, लोन एमाउन्ट कम हुने, त्यसले गर्दा विवाद आउँथ्यो। अहिले त्यो समस्या छैन।
जस्तो बिमा भन्ने बित्तिकै निर्जीवन बिमालाई बुझ्ने अवस्था अहिले पनि सिर्जना भएको छैन। यसमा चाहिँ बिमा सचेतनाको कमी भएको हो वा तपाईँहरूले बुझाउन नसक्नु भएको हो?
बिमा सचेतना नभएको पनि होइन, बुझाउन केही हदसम्म नसकेको होला, त्यो हामी स्वीकार गर्छौँ। र अहिले हामी अलिकति यी कामहरूमा, प्रचार प्रसारको कामहरूमा हामी लागेका छौँ। हाम्रो नियमन निकाय बिमा समिति पनि लागेको छ। अहिले बिमा समिति पनि विभिन्न स्थानीय सरकारहरूसँग गएर छलफल गर्ने, बिमाको बारेमा जानकारी गराउने ती कुराहरू भइरहेछन् पूर्वदेखि पश्चिमसम्म होइन। र हामी पनि विभिन्न ठाउँहरूमा जान्छौँ, ब्याङ्कहरूमा इन्टरेक्सन गर्छौँ, ब्याङ्कका कर्मचारी, लोनमा बस्ने कर्मचारीहरूलाई इन्टरेक्सन गर्छौँ। त्यसले गर्दाखेरि अहिले हिजोको अवस्था र आजको अवस्था चाहिँ बदलिएको छ, फरक छ, त्यो डिफ्रेन्स आएको छ। तर यसको मतलब यो होइन कि अब चाहिँ बिमाको जनचेतना सचेतना चाहिँ कम्प्लिट भयो, अब जरुरी छैन भन्ने छैन। यो त निरन्तर प्रोसेस हो, निरन्तर रूपमा हामी जानुपर्छ। र अझ हामी त के पनि गरिरहेछौँ भने अब यो सहर केन्द्रित बिमालाई मात्रै चाहिँ प्रायोरिटीमा राख्नुहुन्न, हामी चाहिँ अलिकति मोफसलमा पनि जानुपर्छ, जहाँ अलिकति आर्थिक क्रियाकलापहरूको बढेको छ, जहाँ सहर उन्मुख गाउँहरू छन्, ती ठाउँमा पनि सदरमुकामभन्दा बाहिर पनि हामी गएर सेवा विस्तार गर्नुपर्छ भन्ने सोचका साथ हामीले यसै वर्षबाट चाहिँ यो बुर्तिबाङ, पूर्वी रुकुम अनि यो पालुङटार गोर्खाको बागलुङको बुर्तिबाङ, पूर्वी रुकुममा हामीले शाखा विस्तार पनि गरेका छौँ। र जहाँ त्यसले गर्दा के हो भने त्यो सेक्टरमा हिजो बिमाको बारेमा जनचेतना थिएन, जानकारी थिएन, कसैलाई थाहा थिएन भने अब भोलिको दिनमा त्यहाँ बिमा भनेको यो रहेछ, बिमाले यो सुरक्षा दिँदो रहेछ, बिमा गर्न जरुरी छ भन्ने कुराहरू चाहिँ जानकारी पनि गराउँछ। त्यतातिर पनि हामी हाम्रो के अरे कार्यलाई कार्ययोजनामा पारेर हामी त्यसरी पनि काम गर्दैछौँ।
जस्तो निर्जीवन बिमा कम्पनीहरूमा मोटर बिमा बाहेक अन्य बिमा फस्टाउन सकेनन् भन्ने पनि छ नि।
मोटर बिमा त कम्पलसरी भयो, बढ्ने नै भयो, फेरि रोडमा गुड्ने भयो, रिस्क पनि बढी छ होइन। र अहिले मार्केटमा हेर्ने हो भने लगभग 50% मोटर छ, 50% चाहिँ मोटर बाहेक अन्य पोर्टफोलियोहरूको काम भइरहेछ।
जस्तो दुर्घटनापछि सेटिङमा बिमा पोलिसी जारी भएको वा नक्कली पोलिसीहरू जारी भएको यदाकदा उदाहरणहरू पनि देखिएका छन्। यहाँनिर खास कमजोरी कसको हो?
कहिलेकाहीँ कस्तो भइदिन्छ भने नि सानो अब यो कमी कमजोरी भने हाम्रा शाखाका अथवा मार्केटमा काम गर्ने साथीभाइको सानो कमजोरीको कारणले हो होइन। त्यति बेला फिजिकल इन्सपेक्सन गरिदिने हो अथवा पोलिसी रेगुलर छ कि छैन त्यो हेर्ने, कमी कमजोरी देखियो, भोलि पहिले घटना घटिसकेको रहेछ भनेर प्रमाणित भयो भने त हामी त्यो रोक्छौँ, दिँदैनौँ।
जस्तो 2072 सालमा विनाशकारी भूकम्प जाँदा धनजन घर लगायतका मोटरहरूको ठुलो मात्रामा नष्ट भयो। जसरी भूकम्पपछि निर्जीवन बिमाको चेतना बढ्नुपर्ने हो त्यो बढेन। यो नबढेको कुरा धेरैले स्वीकार्नु पनि भएको छ।
यहाँनिर कमजोरी कसको देख्नुहुन्छ या कसरी हेर्नुहुन्छ यसलाई?
नसुध्रेको चाहिँ होइन, जुन रूपमा सुध्रिनु पर्ने त्यति सुध्रिएन। तपाईँको 4-5 वर्ष अगाडि 6-7 अरबको मार्केट अहिले लास्ट इयर आउँदा 26 अरबको मार्केट पुगेको छ होइन। तर हामीले जुन सोच राखेको थियौँ, जुन हिसाबले मार्केट बढ्छ भन्ने सोचेका थियौँ, त्यो मार्केट चाहिँ बढेको छैन। अब यसमा केही कमी कमजोरी त अब पर्सनल अब बिमाको ह्याबिट नभएर पनि हुनसक्छ। दोस्रो कुरो अब कम्पनीहरूले पनि जुन रूपमा प्रचार प्रसार, जुन रूपमा जनचेतना कामहरू गर्नुपर्ने ती गर्न नसके पनि होला, प्रशस्त इन्टरेक्सनको कामहरू हुन सकेनन् होला होइन। हामीले त्यो सम्बन्धित जनचेतना जगाउन सकेनौँ होला, ती पार्टहरू हो। तर हुँदै नभएको चाहिँ होइन, धेरै मार्केट चाहिँ वृद्धि भएको छ। र अहिले पनि हेर्ने हो भने तपाईँको गुगलहरूमा गएर हेर्न सक्नुहुन्छ, नेपाल विश्वमा 11औँ स्थानमा भूकम्पीय जोखिमको आधारले 11औँ स्थानमा पर्छ नेपाल। र त्यो भनेपछि हामी कति रिस्कमा छौँ भने त हामी आफैले नै सोच्ने कुरा हो होइन। एउटा सानो पैसा तिरेर दिनको 10 रुपियाँ बचत मात्रै गर्यो भने नि वर्षमा 1 करोडसम्मको आवश्यक घर बिमा गर्न पाउँछौँ हामीले भने त्यो किन नगर्ने होइन। भोलि भत्कियो, भूकम्प कुनै दैवी प्रकोप पर्यो भनेदेखि त भोलि त के अरे बाटोमा आउँछ र त्यो स्थितिमा हामी बस्ने कि नबस्ने। र बिमा अब चाहिँ बिमामा अलिकति जागरुक भएर हामीले बिमा गर्नुपर्छ र भोलि हामी सुरक्षित हुनुपर्छ। र के अरे भोलि गभर्मेन्टले मात्रै पनि कति गर्छ भने तपाईँको तत्कालको राहतको कामहरू त गर्ला, पुनर्स्थापनको कामहरू त गर्न सक्दैन। अहिले पनि के अरे नेपाल सरकारले गर्ने यतिका वर्षसम्म गर्न के अरे भइरहेछ, सबै कम्प्लिट भएको छैन, यो पुरातत्व विभागहरूको कामहरू सकिएको छैन। तर बिमा क्षेत्रमा बिमाको दायरामा आएका बिमाले कभरेज गरेका चिजहरूको त सबै पुनर्स्थापन भइसके, सबै के भने सकिसक्यो होइन। त्यसले गर्दा भोलिका दिनहरूमा पनि त्यो स्थिति नआउन र नेपाल सरकारको काम त के भने तत्काललाई चाहिँ गर्ने हो, उसले तत्कालको राहतको काम गर्ने हो, तर पुनर्निर्माणको कामहरू भनेको बिमा कम्पनीहरूले नै गर्नुपर्छ, बिमा को दायरामा आउनै पर्छ। हामीले दिनमा 10 रुपियाँ 5 रुपियाँ बचत गऱ्यौँ भने वर्ष दिनमा को लागि हामीले बिमा गर्न सक्छौँ र हामीले हाम्रो घर गाडी जे छ बिमा गर्ने, त्यो बिमा गर्न चाहिँ हामी तत्पर हुनुपर्छ र गर्नुपर्छ। यदि गरिएन भने भोलि पस्ताउनु बाहेक अरू केही हुँदैन।
जस्तो क्लेमकै लागि आफैले आगो लगाएर बिमा दाबी हुन्छ भन्ने चर्चा पनि चल्दै आएको छ, यो यथार्थ हो वा के हो?
अब मैले त त्यो महसुस गरेको छैन होइन। अब मलाई त त्यो यथार्थ हो जस्तो लाग्दैन होइन। म अब 26 वर्षको दौरानमा त्यस्तो किसिमको केसहरू मैले भेटेको पनि छैन। यो फिल्डमा आएको 26 वर्ष भयो, तर त्यसले गर्दाखेरि त्यो हो जस्तो त मलाई त लाग्दैन।
जस्तो अजोड इन्सुरेन्सको अबको रणनीति के हो, कसरी अगाडि बढ्छ?
अब हामी त रणनीति भनेको हाम्रो के अरे अब बिमा बजारमा यो मेरो कार्यकाल 4 वर्षमा अब 1.5 वर्ष त सकियो, अब 2.5 वर्ष हो। हाम्रो रणनीति भनेको स्पष्ट छ। हामी अब मेरो 4 वर्षको अजोडको स्थापनाको 4 वर्षको कार्यकालमा हामी बिमा बजारमा 10औँ स्थानमा सम्ममा आउने भन्ने हाम्रो प्रयास हो र हामी त्योतिर चाहिँ हामी काम गरिरहेछौँ र हामी नेपालभरि हाम्रो शाखा सञ्जाल विस्तार गर्ने र त्यो हिसाबमा अहिलेको स्थितिमा हेर्दा हामी सन्तुष्ट छौँ। हामी के अरे आगामी 4 वर्षभित्रमा हामी 10औँ स्थानमा पुग्न सक्छौँ भन्ने हामीमा कन्फिडेन्स छ।
हजुर, जस्तो पछिल्लो समयको बिमा विधेयकलाई कसरी टिप्पणी गर्नुहुन्छ?
होइन, बिमा विधेयक त अब आउनै पर्छ, ढिलो भइरहेछ। अब बिमा विधेयक चाहिँ सम्भवतः हामीलाई आशा छ यो संसदबाट चाहिँ पास हुन्छ कि भन्ने हो होइन। बिमा विधेयक नआएको कारणले केही कुराहरूमा हामीलाई अप्ठ्यारो पनि परिरहेछ अहिले। त्यो बिमा विधेयक आइसकेपछि हामीलाई केही सहज पनि हुन्छ। त्यसमा टिपिएको व्यवस्था भएको छ होइन। त्यो टिपिएको व्यवस्था भयो भने भोलि हामीले चाहिँ यो क्यासलेस पोलिसीहरूमा जान सक्छौँ, हेल्थ इन्सुरेन्समा क्यासलेसमा जान सक्छौँ, मोटरहरूको त्यो यो दुर्घटनाहरू हुँदाखेरि यो मेडिकलमा क्यासलेसमा जान सक्छौँ होइन। त्यसका अलावा धेरै कुराहरू छन् होइन। त्यसले गर्दा अब बिमा ऐन त आउनुपर्छ, ढिलो भइरहेछ, यो समयमा आइदिए राम्रो हो भन्ने हो।
वित्तीय प्रतिवेदन पास गर्दा बिमा समितिले 7 बुँदे कमेन्ट गरेको पनि देखियो, जसले गर्दा अजोड इन्सुरेन्सले धेरै कुरामा जोड गर्नुपर्ने देखियो।
हजुर,
यसमा के भन्नुहुन्छ?
होइन, हाम्रो त्यस्तो धेरै केही कुराहरू पनि छैन। अब त्यो नर्मल सबै कुराहरू दिने कुराहरू उहाँहरूको एउटा फर्मेटै छ, त्यो यो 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 सुधार्नु भन्ने कुरा। तर उहाँहरूले औल्याएका कुराहरू प्रायः सबै सुधारेका छौँ। अब एउटा त्यही हो, नयाँ कम्पनी हो यो, के अरे बिजनेस प्रवर्धनमा अलिकति बढी खर्च भयो, अब त्यसलाई चाहिँ कन्ट्रोल गर भनेर भनेको थियो। अरू कुरा अब दाबीको प्रक्रियाको कुरामा, अन्डरराइटिङको प्रक्रियाको कुरामा उहाँहरूले मेन्सन गरेको छ। अब शाखाहरूमा राख्ने कर्मचारीहरूको बारेमा कुराहरू उठाएको छ र यो इन्टरनल र एक्सटर्नल अडिटरले औल्याएका कुराहरू राखेको छ। ती कुराहरू लगभग हामी सबै गरिसकेका छौँ, त्यसमा कुनै समस्या छैन।
हजुर, जस्तो आइपिओ ल्याउने तयारीमा पनि हुनुहुन्छ, यो तयारी कहाँ पुग्यो?
हजुर, आइपिओ हामी लगभग अब सबै कुराहरू तयारी भइसकेको छ। अब हामी फर्मली जान चाहिँ हाम्रो यो एजिएम पर्खिरहेछौँ। हामी आगामी पौष 11 गते हाम्रो दोस्रो साधारण सभा हुँदैछ र हामीलाई के अरे यो आइपिओमा जान फुल इयरको ब्यालेन्स सिट चाहिन्छ सेवनलाई, धितोपत्र बोर्डलाई। त्यो भएको हुनाले यो 11 गतिको एजिएमले त्यो ब्यालेन्स सिट पास गरिसकेपछि हामी फर्मली के अरे धितोपत्र बोर्डमा एप्लाई गर्न चाहिँ सक्छौँ। हामी हाम्रो लगभग सबै कामहरू सकिएको छ। अब यही हिसाबले धितोपत्र बोर्डले अन टाइम काम गरिदियो भने हामी चैतसम्ममा आइपिओ हाम्रो आउन सक्छ।
जस्तो केही दिन अगाडि मात्र दोलखामा एउटा बिमा कम्पनीको शाखामा व्यवसायीहरूले दाबी नदिएको भन्दै आन्दोलन गरे, यो घटनालाई कसरी हेर्नुहुन्छ?
त्यस्ता घटनाहरू दुर्भाग्य हो होइन। कानुनी शासन कानुनी राज्यमा होइन त्यो दाबीको लागि चाहिँ जाने भनेको या बिमा समितिमा जान सकिन्छ होइन। बिमा समिति अर्धन्यायिक निकाय पनि हो, नियमन निकाय पनि हो, त्यहाँ पनि चित्त बुझेन भने अदालतमा जान सकिन्छ। एउटा प्र्याक्टिस के रह्यो भनेदेखि अब कोही कोही मान्छेले अब कुनै चाहिँ मलाई यो खालि कागजको रूपमा मलाई फलाना अफिसमा पेस गर्नको लागि मलाई चाहिँ जे गरे पनि हुन्छ, म दाबी लिन्न भनेर बिमा गराउने गर्ने बेलामा सबै ठाउँमा सही छाप गरेर गराउने, अनि पछि क्लेम पर्दाखेरि चाहिँ होइन यो त मैले केही पनि गरे होइन, यो म केही पनि मान्दिनँ, मलाई चाहिँ के अरे क्षति भएको पैसा चाहिन्छ भनेर त्यो भन्नु त न्यायोचित हुँदैन होइन। अब त्यो घटनामा पनि के अरे एक्सेसको कुरा थियो जस्तो लाग्छ सायद होइन। कुनै पोलिसीमा म यतिसम्मको दाबी भुक्तानी लिन्न भनेर उसले लेखेर दियो, त्यही अनुसारको रेट पनि घट्यो, एक्सेस बढेपछि रेट घट्छ नन ट्यारिफ बिजनेसहरूमा। अनि पछि चाहिँ उसले चाहिँ कानुनी प्रक्रियामा जाँदाखेरि त म हार्छु भन्ने उसलाई लाग्यो, ताला लगाएर गर्ने भने, तर पछि उहाँहरू पछि हट्नुभयो। हाम्रो बिमक सङ्घबाट पनि हामीले एउटा अपिल पनि जारी गऱ्यौँ होइन, यदि यस्तै स्थिति रहने हो भने त भोलि अब हामीले त्यहाँका शाखाहरू पनि विथड्र, सबै कम्पनी विथड्र गर्नुपर्ने हुन्छ कि भन्ने हिसाबमा पनि गयौँ। तर पछि उहाँहरू पछि हट्नुभयो होइन र शाखाहरू खुल्यो। तर यो कुरा नहुनुपर्ने दुर्भाग्य भयो। बिमा पोलिसी लिँदा बिमामा के छ, बिमाको टर्म कन्डिसन के छ त्यो त हेर्नुपर्छ उसले, सुरुमै हेर्नुपर्छ। चित्त बुझेन भने यसमा मेरो चित्त बुझेन भन्नु पऱ्यो, त्यही बेलामा भन्नु पऱ्यो। तर दाबी भुक्तानीको बेलामा म यो मान्दिनँ, म त्यो मान्दिनँ भन्न पाइएन। हामी भनेको त करार हो नि, बिमा भनेको दुई पक्ष बिचको करार हो। करारमा जे कुरा उल्लेख भएको हुन्छ त्यही पाइन्छ, त्योभन्दा बाहिर गएर त पाइँदैन नि।
जस्तो निर्जीवन बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के छन्?
हामीले बिमा गरेको सम्पत्तिको भ्यालु ठिक छ कि छैन सर्वप्रथम मेन हेर्नुपर्ने त्यही हो। त्यसपछि मलाई त्यो बिमा, त्यो चिजको बिमा गर्दा मैले लिनुपर्ने जोखिमहरू पर्याप्त रूपमा ल्याएको छु कि छुइनँ, जुन मैले पोलिसी ल्याएको छु त्यसमा मैले म भोलि सुरक्षित हुन्छु कि हुन्न एउटा त्यो हेर्नु पर्यो र पोलिसी हेर्नु पर्यो। र भोलि कुनै अप्ठ्यारो पर्ने केही छ भनेदेखि उसले त्यही बेलामा कुरा गर्नु पर्यो। मैले के के जोखिम लिँदा म सुरक्षित हुन्छु भन्ने कुरा ऊ सुरुमै नै त्यो बारेमा चाहिँ जानकार हुनु पर्यो, उसले बुझ्नु पर्यो।
हजुर, जस्तो अहिले अजोडको शाखा सञ्जाल कति पुगेको छ, कस्तो छ अवस्था, बजारमा कस्तो उपस्थिति छ?
हामी हेड अफिस बाहेक 38वटा शाखाहरू हाम्रो सञ्चालनमा आइसकेका छ होइन। र हामी 16वटा शाखा र 15वटा चाहिँ उपशाखा, 18वटा यातायातमा बिमा काउन्टर र एउटा हाम्रो सञ्चय कोषमा ग्राहक सेवा केन्द्र गरेर अहिले हामीले सेवा दिइरहेका छौँ। हामी अघि पनि भनिसकेँ, हामी चाहिँ दुर्गम क्षेत्रहरूमा पनि सानसानो ठाउँहरूमा पनि हामी सेवा विस्तार गर्ने लक्ष्य अनुसार हामीले सुरु पनि गरिसकेका छौँ। र अहिले भन्नुपर्दा हामी नेपालभरि नै हाम्रो चाहिँ सेवा विस्तार गर्न सक्षम भएका छौँ। र हामीले जुन योजना गरेका छौँ, जुन प्लानिङ गरेका छौँ, जुन हाम्रो व्यावसायिक लक्ष्य छ, अहिलेसम्म यो वर्षको लागि हामी आफ्नो उसमै ट्र्याकमै छौँ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा हाम्रा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँ हामीले जीवनभरि खर्चेर बनाएको सम्पत्ति, घर, गाडी, मोटरसाइकल, यो चाहिँ बिमा गर्ने ह्याबिट बनाऊँ, बिमा गरौँ। सानो पैसा दिनमा 10-15 रुपियाँ, 20 रुपियाँ जोगाउने हो भनेदेखि हामीले ती कुराहरूको वर्षभरि सुरक्षा दिन सक्छौँ र भोलि कुनै पनि भवितव्य पर्यो भने हामी रोडमा आउनु पर्दैन र भोलि पुनर्स्थापन हुनलाई सजिलो हुन्छ। र बिमा अहिले पनि कतिपयको सोचाइ कस्तो छ भनेदेखि पहिले बिमा गर्ने बेलामा सकेसम्म पैसै नतिरेको हुन्थ्यो अथवा कम तिर्न पाए हुन्थ्यो भन्ने, अनि दाबी परिसकेपछि सबैभन्दा बढी पैसा पाउन पाए हुन्थ्यो भन्ने हुन्छ होइन। र बिमाको बारेमा पोलिसीहरू लिँदा पोलिसी पढ्ने, त्यहाँ टर्म कन्डिसन के के छ, के पाइन्छ के पाइँदैन हेर्ने र अरूभन्दा पनि सबैभन्दा ठुलो चाहिँ बिमा गर्ने ह्याबिट चाहिँ हामीले के अरे बसाउँदै जाउँ। यसले गर्दाखेरि तपाईँ हामी सबै सुरक्षित हुन्छौँ र एउटा के अरे बिमाको बजार बढ्यो, बिमाको दायरा बढ्यो भने समाज सुरक्षित हुन्छ, व्यक्ति सुरक्षित हुन्छ, राष्ट्र सुरक्षित हुन्छ र अल्टिमेटली बिमामा आएको पैसाले बचत भएको पैसा त राष्ट्रको जिडिपी बढाउने हो होइन। अहिले पनि अब इन्डिया चाइना हेर्ने हो भने हामी अलिकति पछाडि छौँ। चाइनामा 6.5%को योगदान छ जिडिपीमा, इन्डियामा 3.5 कि 4% छ होइन। अब म्याक्सिमम् वर्ल्डमा सबैभन्दा बढी भने 9%सम्म पनि छ इन्सुरेन्सको जिडिपीमा चाहिँ योगदान भने भोलि जिडिपीमा योगदान पुग्छ। त्यसले गर्दा बिमाको बानी बसाउँ, बिमा गर्ने बानी बसाउँ र आफू पनि सुरक्षित हौँ, समाज पनि सुरक्षित बनाऊँ र सानो भए पनि राष्ट्र निर्माणमा चाहिँ योगदान पुर्याउने काम गरौँ।
हस्, धन्यवाद।
Thank you.
हौस् त आदरणीय दर्शकहरू, यो विशेष अन्तर्वार्तासँगै आजका लागि कार्यक्रम बीमा बहसको समय यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै बहसकर्ता सहकर्मी रेखा चन्द र म कार्यक्रम प्रस्तोता सुरज प्याकुरेल अर्को सातासम्मका लागि बिदा हुन्छौँ। नमस्ते।